यहाँहरू सबैमा धन्यवाद, नमस्कार र जय नेपाल। आदरणीय मित्रहरू, यति बेला हामी नगरकोटको रत्नागिरी होटलमा नेपाली काँग्रेस क्षेत्र नम्बर 9 द्वारा आयोजित प्रशिक्षक प्रशिक्षण कार्यक्रमको दोस्रो दिनको क्लासको लागि तयारीमा गइरहेका छौँ। हिजोबाट सुरु भएको यो प्रशिक्षणले नेपाली काँग्रेसको नीतिगत, सैद्धान्तिक, वैचारिक, आजको मुलुकको राजनीतिक अवस्थाको समीक्षा र नेपाली काँग्रेसको सैद्धान्तिक आधार र आदर्शहरू र नेपाली काँग्रेसको नेतृत्वले मुलुक र जनताको लागि दिएका योगदानहरूको बारेमा चर्चा परिचर्चा मात्र होइन, अन्तर्संवाद गर्यौँ। आजको दुनियाँमा आइटीको महत्त्व र नेपाली काँग्रेसका सबै तह र तबकाका नेता कार्यकर्ताहरूले अनिवार्य रूपमा आइटीको दक्षता हासिल गर्नुपर्ने र कम्तीमा सामाजिक सञ्जाललाई न्यूनतम रूपमा पनि दिनको एउटा सञ्चालन र परिचालन गर्नुपर्ने अवधारणाको बारेमा हामीले जानकारी लियौँ। साँच्चीकै हो, आजको युग संसारको युग पनि हो। आजको संसारको युगलाई तपाईँ मेरो भनाइ र धारणाहरूलाई सबभन्दा बढी संसारभरि पुर्याउन सक्ने क्षमता र हैसियत राख्ने भनेको सामाजिक सञ्जालले हो। आजको सामाजिक सञ्जालको दुनियाँमा Facebook, Instagram, Twitter, X, TikTok लगायत धेरै युट्युब पेज र फेसबुक पेजहरूबाट निरन्तर रूपमा तपाईँ हामी आफ्ना क्रियाकलापहरूलाई आम जनता समक्ष, आम साथीभाइ समक्ष र संसारभरि नै प्रक्षेपण गर्न र गराउन सक्छौँ। हिजोको प्रशिक्षणबाट यो कामलाई अझ बढी नेपाली काँग्रेसका सबै तह र तबकाका नेता कार्यकर्ताहरूले दृढ र प्रतिबद्ध भएर यो कामलाई अगाडि बढाउनु पर्ने स्थिति हामीले देखेका छौँ र हामीले यो बारेमा जानकारी र बुझ्ने काम पनि भएको छ। यसै गरी आजको कार्यक्रममा हामीले व्यवसाय र उद्योग व्यवसायमा युवाहरूको भूमिका र युवा अवसर र चुनौतीको स्थितिको बारेमा समीक्षात्मक प्रशिक्षण हुनेछ भने नेपाली काँग्रेसको सैद्धान्तिक, वैचारिक र नेपाली काँग्रेसका सङ्गठन निर्माणका आधारहरू, सुदृढीकरण र विस्तारका अवस्था र स्थितिहरूको बारेमा आङ्कलन र विश्लेषण सहितको क्लास हुनेछ। र आजै एउटा महत्त्वपूर्ण क्लास, नागरिकका मुद्दाहरूमा नेपाली काँग्रेस के गरिरहेको छ त, नागरिकका मुद्दाहरूलाई नेपाली काँग्रेसले कसरी उठाइरहेको छ, कसरी समाधान र सम्बोधन गरिरहेको छ भन्ने सन्दर्भमा नेपाली काँग्रेसका महामन्त्री गगन थापा, जो सिङ्गो नेपाली काँग्रेस पार्टीको आशा, भरोसा र विश्वासको केन्द्र मात्र नभएर सिङ्गो मुलुकको आशा, भरोसा र विश्वासको केन्द्र गगन थापाले हामीलाई यस सम्बन्धमा प्रशिक्षण दिनुहुने कार्यक्रम रहेको छ। निश्चितै रूपमा यो प्रशिक्षण सम्पन्न भइसके पछाडि हामी सबै तहका नेता कार्यकर्ताहरू प्रशिक्षित मात्र होइन, हरेक ढङ्गको समस्यालाई समाधान गर्न सक्ने, विनम्रताका साथ, धैर्यताका साथ जनताका आफ्नो कुराहरू पुर्याउन सक्ने मात्र होइन, विपक्षीहरूको प्रहारलाई सैद्धान्तिक रूपमा, वैचारिक रूपमा र कानुनी रूपमा प्रतिवाद गर्न सक्ने क्षमता र हैसियत हामीले प्राप्त गर्नेछौँ भन्ने विश्वास मैले लिएको छु। र यति भन्दै म आजको दोस्रो दिनको प्रशिक्षणको दोस्रो दिनको कक्षाको प्रवेशको तयारीमा गइरहँदा यहाँहरूलाई म यति भन्छु, नेतृत्वमा काँग्रेस, समुन्नत बन्छ देश, यही अभियानको लागि सफल पार्न बलियो काँग्रेस र बदलिएको काँग्रेस निर्माणको अभियानमा हामी जुटेका छौँ। तपाईँ पनि आजै जोडिनुहोस्, आजैबाट यो अभियानमा लागौँ। यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। निवर्तमान केन्द्रीय सदस्य किरण गिरी, काठमाडौँ, नेपाल। अहिले प्रशिक्षण स्थल नगरकोट, चन्दागिरी, रत्नागिरी होटलको यो प्राङ्गणबाट मैले तपाईँहरूलाई आफ्ना धारणा र विचारहरू, प्रशिक्षणको बारेमा केही जानकारी दिएँ। यति भन्दै यहाँहरू सबैमा एकचोटि हार्दिक हार्दिक जय नेपाल।